निकालिहाल्छ नि होइन पैसा रीति भन्दाखेरि दिइहाल्छ। के रे त्यसो नाम?
माइला नाम के हो रे?
ए पूर्ण धेरै
ए उयो रहेछ नि।
दसैँ त गडुवा त जिउने बास रहेछ।
नेपालका आदिवासी जनजाति मगर जाति मध्ये दगाई शिरीष मगरहरू धौलागिरी अञ्चल बागलुङ जिल्ला हरिचौर गाविस वडा नम्बर 3 ठुलाथरमा आदिमकालदेखि अविरल रूपमा बसोबास गर्दै आएको देखिन्छ। उक्त समयदेखि नै यो जातिले कुलदेवतालाई शक्तिको रूपमा वैशाख पूर्णिमाको अवसर पारेर पूजा गर्ने चलन चल्दै आएको पाइन्छ। यो पूजा विशेष गरी भेडाको साँढेको बलि दिएर पूजा गर्ने गरिन्छ। सोही अवसरमा 2064 साल वैशाख 13 गते बिहिबारका दिन उक्त कुल पूजाको अवसरमा दगाई शिरीष मगरहरूको जमघट भइरहेको छ र यस जमघटमा थुप्रै दाजुभाइहरू भेला भइरहेका छन् र पूजाका चाहिँ सामग्रीहरूको तयारी भइरहेको छ। अब हामीले यहाँ देखिरहेछौँ, अब पूजाको सामग्रीहरू गर्ने सिलसिलामा एकजना हाम्रा बुवा हवलदार टेकबहादुर शिरीष मगरज्यूले के के गर्दै हुनुहुन्छ, उहाँले यो के बनाउँदै हुनुहुन्छ?
यो अहिले हामीले यो पूजा गर्नुको लागि पूजाको सामग्री यसमा हामीले अहिले नौबेद बनाउँदैछौँ। यो नौबेद बनाइसकेपछि यसलाई चाहिँ हामीले आगोको झरिलो भुम्रोमा चाहिँ पोलेर हामीले प्रसाद तोरी तयार गर्छौँ। यसमा रेखी, चिनी, घिउ र गाईको दुधमा बनाइन्छ।
धन्यवाद। मन्दिरको भित्री भागमा
सरसफाइ
अब पूजाको तयारीको लागि लिपोट गर्दै हुनुहुन्छ हाम्रा कान्छा बाबा, जो चाहिँ नि यहाँको अग्रणी नै मानिनुहुन्छ। उहाँको नाम धनबहादुर शिरीष, हवलदार श्री टेकबहादुर शिरीष मगरज्यू पनि तयारी गर्दै हुनुहुन्छ। उहाँ के के लेख्दै गर्दै हुनुहुन्छ, के के तयारी हुँदैछ?
अब हामीले बत्ती बाल्ने अनि देव कलशहरू तयारी गर्दैछौँ।
यहाँ अहिले हामीले कुलको मन्दिर लेख्दैछौँ र यसलाई भाइ समाजबाट निर्मित भनेर 2064 सालमा निर्मित गरेको र 63/12/25 मा यो स्थापित भएको लेख्दैछौँ।
यहाँ काम सिद्धि थिएन, यस कारणले यो अब भर्खर जम्मा भएको बेला बनाऊँ भन्दैछौँ।
यो कुलको मन्दिर भनेर लेख्दै हुनुहुन्छ।
हजुर, यो मन्दिर भ्याइएको थिएन, यो नभ्याएको आज सकौँ भनेर।
ल धन्यवाद सर। यो भूपू मुखिया काम गर्नुभएका हिराबहादुर शिरीष मगरज्यूसँग कुराकानी गर्दैछौँ। यो कुल पूजा गर्दा केले गरिन्छ र किन?
अब कुल कुलान भन्ने कुरो त पहिल्यैदेखि बाउबाजेहरूले जिजुबाजेहरूले गरिरहेको कुराहरू र भेडाको साँटले गर्नुपर्छ र बाख्राले गरे पनि हुन्छ कि भन्ने कुरामा नहुने भयो। किनभने हाम्रो कुलको सन्तानलाई पहिला आमा बितेपछि केले पाल्ने त बच्चालाई भन्दाखेरि हाम्रो पुर्खालाई बाख्राको दुधले दुध खुवाएर पालौँ भनेर चाहिँ बाख्राको दुध खुवाएर चाहिँ पालेपछि बाख्रा खानुहुन्न, मातारी जस्तो हुन्छ भनेर चाहिँ पुर्खाहरूले चाहिँ त्यही कुराहरू बनाए। तर अहिले चाहिँ त्यस्तै भयो, बाख्रा पनि खाने जम्मै खाने यस्तो भयो। र कुल ल पुट्नै पर्छ परम्परादेखि बाउबाजेहरू चाहिँ हिँडेको ठाउँमा, र यो धर्म पनि हो र कुल पुट्नु आफ्नो चाहिँ जात विषयको चाहिँ कुल हामी सूर्य वंशको रहेछौँ। सूर्य वंशको गौतम गोत्र दाजुभाइ पनि जम्मा हुन्छन् र कुल कुलानहरू पनि राम्रो चाहिँ पुज्यो भनेपछि हामीलाई राम्रै भएको छ। हाम्रो गोलकोटवासी दगाई श्रीसहरूलाई यही भन्न चाहन्छु मैले। अरू कुरा त अब पुरानो कुराहरू मैले भन्न अलि सक्दैन, उहाँले भनिसक्नुभयो दाजुले।
मैले ठिक छ।
त्यो यो कुरा ठिक छ, ठिक छ। अब त्यो जुग जमानाले गर्दाखेरि चाहिँ फेरि मन्दिर बनाऊँ, राम्रो बनाऊँ भन्ने कुरामा अब फेरि यो मन्दिर पनि अहिले बनाइयो। अब पूजा पनि राम्रै चल्दैछ, यो पनि राम्रो हुँदैछ। अबदेखि के हुने कसो हुने अब त थाहा छैन, त्यति हो।
हामी श्री हाम्रो माइलो बा वयोवृद्ध नरबहादुर शिरीष बोल्दै हुनुहुन्थ्यो। अब त्यस्तै गरेर हाम्रो रणबहादुर शिरीष पनि बोल्दै हुनुहुन्छ। उहाँ कान्छाबा हिराबहादुरज्यूले भन्ने कुरा ठिक हो,
ठिक हो, ठिक हो नानी, त्यति हो। मैले नि त्यही नानी भाइले भनेको ठिक हो, त्यो छैन।
अरू केही भन्नु छ कि?
मैले अरू के भन्छु, भाइले भनेको नि त्यही ठिक छ।
ल रत्नकुमारी शिरीष मगर, उहाँ चाहिँ नि पति सबैभन्दा ज्येष्ठ हुनुहुन्थ्यो हवलदार दलबहादुर शिरीष मगर, उहाँको धर्मपत्नी हुनुहुन्छ।
रत्नकुमारी।
हामीसँग यो कुल पूजा सम्बन्धमा केही भन्ने विचार छ कि?
आजसम्म राम्रै लागेको छ मलाई, राम्रै छ।
राम्रै लागेको छ, यसमा पुरा विश्वास छ हजुरलाई?
सास हुन्छ भने कि सास जाने बेला भइसक्यो।
नाम भन्नुहोस् त बजै, हजुरको नाम?
विष्णु मेरो नाम।
विष्णु। अब हाम्रो विष्णु कुमारी शिरीष मगर जुन चाहिँ नि अब हाम्रो वृद्ध मध्येमा बुवाहरूको पनि आमा हुनुहुन्छ। अहिले सायद चाहिँ नि हाम्रो ज्येष्ठ नागरिक मध्येमा उहाँ नै एउटा हुनुहुन्छ, एकजना हुनुहुन्छ। हाम्रो बजै अथवा चाहिँ बजै बाजे बजै मध्येमा महिला एकजना उहाँ नै जीवित हुनुहुन्छ।
महिला
सबैको बजै बजै सबैको बजै भएको छु।
कति वर्ष हुनुभयो बजै?
यति उति मलाई थाहै छैन।
हुन्छ हुन्छ,
वर्ष वर्ष आएर हिँड्ने बेला भइसक्यो, खोला जाने अटो।
ल ल।
हाम्रो बसोबास अहिले रूपन्देही जिल्ला पटसरी गाविस वडा नम्बर 8 ठुटी पिपल कटैया भन्ने ठाउँमा रहेको छ। हामी मेरो पुरानो घर चाहिँ नि यहीँ ठुलाथर माथि काफल डाँडा भन्ने स्थानमा हो र हामी मधेसमा चाहिँ नि विक्रम सम्वत 2028 सालमा हामी यहाँबाट सरेको हो। विशेष गरी कुलपूजाको कार्यक्रमको लागि म यहाँ सहभागी हुन यस ठाउँमा आएको हो र मेरो भाइको छोराको चाहिँ नि यहाँ बलि दिने हाम्रो रीतअनुसार परम्परा अनुसार त्यसैलाई म यहाँ आएको हो।
र यो कुल्यान पूजाले सबभन्दा राम्रो मलाई के लाग्यो राम्रो पक्ष, हामी चारैतिर छरिएर बसोबास गर्ने दगाई शिरीष दाजुभाइहरू आज दिनमा यहाँ भेट हुने मौका, परिचय हुने मौका मिल्छ। साथै हाम्रो एउटा दगाई शिरीषको परम्परा भनौँ संस्कार, हरेक तेस्रो वर्षमा चाहिँ नि पूजा गर्ने कार्यक्रमको संस्कारलाई पनि हामीले यथावत राख्न यहाँ भेला भएका छौँ। धन्यवाद।
हाम्रो यो समाजलाई अब जस्तो कि सेयर 500 तिरेर सेयर बनिरहेका छौँ र त्यसपछि त्यो चाहिने हरेक 6-6 महिनामा चाहिँ ब्याज असुली गर्ने र यस्तै अब कुलानको पूजामा पनि त्यही ब्याज मध्येबाट चाहिने भनौँ न त्यही रकम मध्येबाट चाहिने पाठा ल्याएर पूजा गर्ने अनि भाइहरूलाई चाहिँ कुनै पैसा पनि नलगाउने, त्यसैबाट चाहिँ हामीले पूजा चलाउने। र अहिले चाहिँ सबै भाइहरूको सल्लाह अनुसार मन्दिर पनि बनायौँ। फेरि भाइ छुट्टियो भने फेरि 500 तिरेर चाहिँ सेयर बन्ने। हजुर, त्यस्तो चाहिँ हाम्रो कार्यक्रम छ। हजुर, चलिरहेछ। हजुर,
हामीले कुल पूजा हरेक तिहार वर्षमा अनि यस्तो वैशाख पुण्यको उपलक्ष्यमा गर्थ्यौँ हामीले। अहिले चाहिँ ती कुराहरू चाहिँ अलिक अदली बदली बौद्ध धर्मावलम्बीहरू यहाँ प्रशस्त भएको हुनाको कारणले गर्दा उनको सल्लाह अनुसार अगाडि सारेर दसहरामा गरिन्छ। हजुर,
र हामी केले गर्छौँ कुलपूजा?
हामी कुल पूजा खास गरेर भेडाको पाठा अनि बाख्राको पाठा हामीले विशेष गरेर कुल भनिन्छ, तर यिनी खास गरी अब सिद्धबारा नै भन्छौँ हामीले। कुलको अर्थ अब खै अब हाम्रो जिजुबाजेदेखि नै कुल भन्ने थियो। अझ उनले हामीलाई प्रशस्त उनको जानकारी नदिएको हुनाले हामीले त्यही कुल नै भन्छौँ। अझ हाम्रो छोरानातीले पनि त्यही कुल भन्छन् लौ।
र एउटा के छ भन्दाखेरि कुलपूजा गर्दाखेरि प्राय हामीले पहाड ओडार अथवा एकदम अलि ढुङ्गै ढुङ्गा भएको ठाउँमा हामीले गर्ने गर्छौँ र किन गरिन्छ होला, यसमा केही भन्न सक्नुहुन्छ कि?
यसमा त अब किनभने हामीले चाहिँ अलिक चोखो ठाउँ अथवा ठुलो बुटा अथवा पहरा खोज्ने हो त, किनभने चोखो ठाउँ खोजेको। अनि गाउँघरमा घर करसामा गऱ्यो भनेपछि जुठो पिट्लो हुन्छ, अनि जे जातले पनि सुन्न सक्छ। अनि त्यहाँ चाहिँ नि अब हामीले नखाने चिज पनि त्यहाँ जान सक्छ र अब मान्छेको पनि त्यहाँ चाहिने फोहोरहरू काम चल्छ भनेर अघि बुढाहरूले हामीले बनाएको त होइन, हाम्रो पुर्खाहरूले चाहिँ नि अथवा अछट्ट ठाउँ अथवा ठुलो रुख अथवा ठुलो ढुङ्गा या डाँडा त्यस्तो राखेर बनाएको रहेछन्। हामीले पनि अब त्यसै मान्दैछौँ।
र हामी मगरहरूको धर्म कुन हो?
धर्म त अब यस्तै छ, अब अघि यो समाज गुण धर्म भएको छ हाम्रो। जस्तो चाहिँ नि अब मगरै मगर भएकोमा मगर भाषामा पनि बोल्दछन्, तर हामी कस्तो पऱ्यौँ भनेपछि हामी चाहिँ एउटा छेत्री बाहुनको चाहिँ नि समाजमा पऱ्यौँ। त्यस कारणले उनको रीतिरिवाज हामी चाहिँ बुढाहरूले गरे, तर हामीले गरेको होइन, बुढाहरूले गरेको। जस्तै चाहिँ नि अब बाहुन लिएर जग्गा लाउने अनि पूजापाठ गर्ने समाजले गर्ने बेला हामी चाहिँ त्यो हामीले खास गरी मगर भाषा पनि जान्दैनौँ। मगरको धर्म चाहिँ नि अब बुद्ध नै हो, तर चाहिँ नि हामी समाजले गर्दाखेरि हिन्दू धर्ममा पनि हामी मिसिएको छौँ।
शिरीषहरू चाहिँ विशेष गरेर चार किसिमको पाइएको देखिएछ। शिरीष, पुन, घरती तीन किसिमका छन् र तिनीहरूको पनि चार चार किसिमको चाहिँ उपथरहरू पाइएको छ। जस्तो हाम्रो शिरीषमा हामी दगाई शिरीष जुन आज कुलपूजा गर्न लागिरहेछौँ दगाई शिरीष हो। त्यस्तै सामी शिरीष भन्नेहरू छन्, अनि अर्को खामी शिरीष भन्नेहरू छन् र भलामी शिरीष भन्नेहरू छन्। चार किसिमको शिरीषहरू छन्। त्यस्तै किसिमले पुनहरू पनि सामी पुन, खामी पुन, भलामी पुन र दगाई पुनहरू छन्। त्यसै गरी चाहिँ नि घरतीहरूमा पनि सामे घरती, खामे घरती, दगामी घरती र भलामी घरती, यस्तो चार किसिमको भएको पाइन्छ। र हाम्रो यहाँ नजिकै मन्दिरको नजिकै एकजना हाम्रो भेनाजु पर्ने हुनुहुन्छ, उहाँहरू दगामी घरती हुनुहुन्छ र उहाँहरूले चाहिँ आज त्यहाँ पूजा गर्दै हुनुहुन्छ। र यो पूजा खास गरेर वैशाख पूर्णिमाको अवसर पारेर गरिन्छ र खास वैशाख पूर्णिमाकै दिन गर्ने चलन थियो, तर त्यो दिन बुद्ध पूर्णिमा पनि भएको र बुद्ध धर्म अनुसार काटमार गर्न नमिल्ने र मगरहरूको धर्म चाहिँ नि बुद्ध पनि भएको भयो हुनाले यसलाई चाहिँ हामीले पुर्खादेखि मान्दै आएको कुरालाई जीवित राख्नको लागि हामीले त्यो पूर्णिमाभन्दा अलिकति अगाडि अथवा दशमी पार गरेर यो केही एक दिन दुई चार दिन अगाडि पूजा गर्ने चलन चलाइएको छ।
अब भनाइअनुसार हाम्रो जिजुबाजेदेखि गरिआएको, उनीहरूले पनि भनिराखेको, झाँक्री धामी राख्दाखेरि पनि अब त्यही कुराहरू हामीले सुनिराख्दाखेरि आउने छोराछोरीहरू नातिनातिनाहरूलाई राम्रो सुविधा हुन्छ अथवा रक्षा हुन्छ भन्ने कुराकानीहरू छ। र त्यसमा हामीलाई अलिकता विश्वास लाग्न पर्ने के छ भनेपछि कतिपय व्यक्तिलाई त्यस्तो सुविधाहरू पाइरहेको पनि छन् भन्दाखेरि हामीले त्यो कुलको पूजा मान्नुपर्ने रहेछ भन्ने कुरा लाग्छ मलाई।
र यो यस कुल पूजा गर्दाखेरि हजुरमा चाहिँ नि राम्रै भएको जस्तो अनुभव भएको छ कि छैन?
अब सबभन्दा पहिला भन्नुपर्ने कुरा त के भन्नेपछि अब कुलको पूजा के हो भन्ने कुराहरू अब जिजुबाजेबाट जे जति पाइयो पाइयो, त्यसबाट हामीलाई खुसी लाग्ने यही एउटा कुलान पूजाको मौका सबभन्दा ठुलो वर्ष दिनमा अथवा 2 वर्षमा तिहार वर्षमा हामीले पूजा गर्छौँ। त्यसको फाइदा हामी सम्पूर्ण दाजुभाइ के कति छौँ त कहाँसम्म छौँ तिनीहरू सबै जमघट भएर आफ्नो दुःख सुखको कुरा गर्न पाइन्छ। र अहिले हामीले मन्दिर बनाउनको अर्थ पनि त्यही हो, केही मन्दिरको पनि अब परिचय होला या फलाना ठाउँ हाम्रो दाजुभाइले यस्तो मन्दिर बनाएको छ, हामी त्यहाँ जानुपर्छ, हामीले त्यो मन्दिरको दर्शन गर्नुपर्छ भनेर अन्यत्र बसेका दाजुभाइ पनि भेला हुन्छन् र तिनीहरूसित भेट हुने मौका बहुत राम्रो लाग्छ मलाई।
जहाँसम्म लाग्छ अहिलेको जुन हाम्रो यो दगामी सिरिजले जुन मन्दिर बनाउने हुइम र जुन हाम्रो दुई साल अगाडि हाम्रो झोट्टा झोट्टाले गर्ने कुलान पूजालाई यसपालि हामीले गत सालदेखि जुन एउटै निमको पाटा काटेर अनि दगामी श्रीस एक हुनुपर्छ, बाहिरको पनि आएर मिसिनुपर्छ, तिन वर्षमा एकचोटि भेटघाट हुने हो।
कुल पूजा र पितृ कार्यमा के फरक छ भनिदिन सक्नुहुन्छ कि?
कुलको पूजा चाहिँ नि हर एक वर्ष छोडेर तिहार वर्षमा पहिले हामीले एउटा पहरा थियो, त्यो पहराको चाहिँ नि आरमा हाम्रो चाहिँ नि पुराना जिजु बाजेहरूले उसैमा चाहिँ नि मन्दिर बनाएर पूजा गर्ने गरेका रहेछन्। र हर तिहार वर्षमा हामीले एउटा मेन पाठा सबै भाइको सङ्घरियामा एउटा हाल्ने र आफ्नो आफ्नो पेवा चाहिँ नि आफ्नो जो अकल भक्कल हुन्छ, छोराको बिहा भाग या छोरा जन्मियाको भाग या कसैले मलाई हाम्रो घर परिवारलाई राम्रो होस्, स्वर्ण सिमलो परोस् भनेर चाहिँ भक्कल गरेको हुन्थे। त्यो भक्कलको पाठा पनि लिएर यहाँ चाहिँ नि हर वैशाख पुण्यको पूजा गर्ने टाइममा, वैशाख पुण्यको टाइममा सबै भाइ जम्मा भएर हामीले पूजा गर्ने गर्थ्यौँ र अझ पनि हामीले त्यही तरहले पूजा गर्दैछौँ। र पितृकाज भन्ने हामीले चाहिँ नि हर वर्ष ठुलो दसैँको षष्ठीको दिनमा हामीले पूजा गर्ने गर्छौँ। र त्यसमा षष्ठीको दिनमा बिहान हर घरको मुली मान्छे आइमाई छोरा मान्छे चाहिँ नि बिहान चाहिँ नि हामीले नुहाइ धुवाइ गरेर एक छाक नुन नहालेर एक छाक खाना खाने गर्छौँ। उसको बादमा शाममा सबै भाइ चाहिँ नि जो हाम्रो भाइको सबभन्दा जेठो भाइ छ त्यो घरमा जम्मा हुन्छौँ हामी। जम्मा भएर उसको बादमा सबैले घरबाट धुप ध्वजा अक्षता सबै चिज लगेर त्यहाँ जम्मा गरेर फुल प्रसाद बनाएर उसको बादमा हामीले फुल प्रसाद गरिसकेपछि हामीले पूजा गर्ने गर्छौँ। सबै भाइपट्टिमा सबै घरको मान्छे जम्मा हुन्छौँ र भाइपट्टिमा सबभन्दा जेठोले जेठोको हातबाट धुपबत्ती गर्ने गर्छौँ। र अन्तिममा सबै भाइले अन्तिममा गएर आफ्नो आफ्नो स्वर्गीय भएको बाउ बाजे आमा बाबाको नाममा हामीले चाहिँ धुपबत्ती गर्ने गर्छौँ। र त्यसमा 5 जना हाम्रो चेलीबेटी हुन्छन्, चेलीबेटी राखिन्छ कन्या केटीहरू, र त्यो कन्या केटीलाई दान दक्षिणा दिएर हामीले टिका लगाइदिन्छौँ।
कन्या केटीहरू हुन्छ। पितृकाज गर्दा पनि हामीले कुलन पूजा गरे जस्तै बलि दिने गर्छौँ गर्दैनौँ?
पितृकाज गर्दाखेरि हामीले कुलान पूजा जस्तो बलि दिन्नौँ। त्यो बेलामा बलि दिन्नौँ भन्यो भने एउटा चाहिँ हामीले कुखुराको भाले या चाहिँ माछा त्यस्तो लिएर हामीले त्यो पोगाएर भात साग र त्यो मासु बनाएर हामीले चाहिँ आफ्नो जति पनि पहिलेबाटको जो हाम्रो चाहिँ मरेका जो पितृहरू छन् उनलाई सबैलाई चाहिँ सम्झिन्छौँ।
कुखुरा भाले
सम्झेर हाम्रो एउटा कागज बनेको छ भाइको, त्यो कागजको अनुसार नाम हेरेर हामीले चढाउँछौँ र मरेको मान्छेको नाम त्यहाँ हुन्छ।
सबै मरेका मान्छेहरूको चाहिँ नि नाम लिएर चढाउँछ।
त्यसको बादमा जो अन्तिममा जो मरेको हुन्छ त्यसलाई त्यो दिनमा हामीले भित्राउँछौँ। उसको 12वां दिनमा, मरेको 12वां दिनमा हामीले चाहिँ उसलाई छिउ राख्ने भन्छौँ र सबै भाइ जम्मा भएर त्यो मर्ने घरमा हामी जम्मा भएर उसलाई चाहिँ छिउ राख्छौँ। अन्तिममा चाहिँ त्यो पितृकाजको दिनमा उसलाई चाहिँ माछ पोसाल्ने भनिन्छ, माछ पोसालिन्छ।
स्थापन भन्छ कि के भन्छ? स्थापना। एउटा चाहिँ नि एउटा उ लिएर आउनु पर्ने कि के अरे पत्रकारहरूलाई
हाम्रो यस कुल्यान पूजाको कार्यक्रम चाहिँ सुरु हुँदैछ र अहिले चार कुनाको चाहिँ पूजा हुँदैछ र यसमा हाम्रा धनबहादुर काकाद्वारा चाहिँ नि पूजा गरिँदैछ र यसमा धारा हाल्दै हुनुहुन्छ हाम्रा हाम्रो समाजद्वारा नवनिर्मित यस कुलको मन्दिरको समुद्घाटन गर्ने कार्यक्रम भइरहेको छ। दगाई शिरीषहरूको वयोवृद्ध 95 वर्षकी हाम्रा बजैद्वारा चाहिँ उद्घाटन गरिदिनु हुन हामीले अनुरोध गर्दछौँ र साथीभाइ सबैले चाहिँ ताली बजाइदिनु हुन अनुरोध गर्दछौँ। हो हेलो गुजरात। हाम्रा बाबाहरूमध्ये सबभन्दा वयोवृद्ध 84 वर्षीय भूपू ओभरसियर श्री अमरबहादुर श्रीज्यूबाट उद्घाटन गरिदिन म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण दगाई श्रेष्ठ दाजुभाइहरूले थपडी लगाएर ताली बजाउनुहुन्छ।
लौ सोध।
यो परमेश्वरी कुल पूजा किन गरिन्छ?
कुलको पूजा हाम्रा वंशका पिता पुर्खाहरूले हाम्रा छोरा नाति पलातीहरूलाई राम्रो फलोस् फुलोस् भन्नको लागि हाम्रा जिजु बाजेहरूले यसरी पुर्खादेखि रीतिरिवाज अनुसार जाने पुजिराखेको र पुज्ने जाने गरिन्छ। गणेश देव श्री गणेश भनेर जाने पुजिन्छ। त्यसपछिबाट चौरासी पुजिन्छ। त्यसपछि हाम्रो पुर्खाले पुजी आएको वज्र भैरव काली भनेर उहाँलाई कुलदेवताको नाउँमा एक वर्णे पाठा चढाइन्छ।
हजुर।
त्यसपछिबाट हाम्रा कुलदेवता बिर्टु बराजुदेखि अघिका हुनलाई यहाँ हामी आएको 6-7 पुस्ता भयो, तर हाम्रा जाने वंशधारीको अहिले हामी दृष्टिकोणबाट हेर्दाखेरि 32 पुर्खा जाने पुगेको छ।
यो हामी जानकारी जाने यहाँ ल्याएको छैनौँ र जानकारी लिनको लागि तयार पनि जाने गर्ने छौँ।
हजुर।
त्यसपछि कुलदेवता भन्ने हाम्रा यहाँ हामीले पूजा आएको चाहिँ वृत्तु बराजु भनेर यहाँ राखिएको छ।
हजुर।
त्यसपछि हाम्रा वृत्तु बराजु साथमा र कुलदेवताको साथमा शिखारी भनेर पूज्ने गरेर शिखारी राखिएको छ।
हजुर।
त्यसपछि फेरि कुलदेवताकै साथमा पूजी आएको चण्डिका देवी भनेर पुजिन्छ। त्यसपछि हाम्रा कुलदेवताकै साथमा इन्द्र राजा भनेर पुजिन्छ। त्यसपछि हाम्रा जिजु बाजेका यहाँ वंशमा यी घुम्टेका बालसिद्ध काला भैरव दान खेलाउने चन्द्रसिंह बाजेलाई पनि यहाँ राखिएको छ। र राम्रा मिठा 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 जाने तरिकासँग बनाउने खाने जाने गरेर राम्रो चाहिँ अवसर मानेको हो र उहाँले चाहिँ त्यही दिनमा कुल पूजा गर्ने अस्तित्व राखेको हो भनेर भन्ने चाहिँ प्रमाण पाइएको छ बाबु।